सभामुख महोदय, विगत केही हप्तादेखि यो संसदमा एउटा रिचुअल चलिरहेको छ। सहकारीको महाकाव्य नै लेख्न बस्या जस्तो गरेर हाम्रो दैनन्दिन चाहिँ सुरु भइराखेको छ दैनिक कार्यहरू। तर एउटा शब्द मैले कहिले पनि सुन्न पाएको छैन। लेख्नलाई महाकाव्य नै लेखियो होला, तर समाधान भन्ने शब्द मैले त्यहाँ सुन्न नपाएको हुनाले म आज यो माइक लिएर उठेको छु। प्रतिपक्षमा हुँदा हामीले पनि प्रश्न गरेका हौँ। एउटा शालीन प्रतिरोध, शालीन प्रतिवाद संसदीय व्यवस्थामा प्रतिपक्षीय धर्म नै हो, त्यसलाई हामीले उन्नत किसिमले प्रयोग गरेकै हौँ। सम्पूर्ण प्रतिपक्षी रोहरूले अर्थमन्त्रीको राजीनामा माग्दाखेरि हामी संयमित भएका थियौँ, हामी रोकिएका थियौँ। हामीले भन्यौँ अर्थमन्त्रीको पहिला कुरा सुन्नुपर्छ, उहाँलाई स्पष्टीकरणको मौका दिनुपर्छ भनेर एउटा प्रतिपक्षी दल हो राष्ट्रिय स्वतन्त्र पार्टी, जसले अनधिकृत व्यक्तिको प्रवेशद्वारा बजेट निर्माण गरियो भन्दाखेरि अर्थमन्त्रीको राजीनामा हामीले मागेका थिएनौँ। भौतिक मन्त्रीमाथि पनि लगभग सबै प्रतिपक्षी दलहरूले राजीनामा माग्दाखेरि हामीले भन्यौँ पहिला उहाँको कुरा सुन्नुपर्छ। आज माननीय गृहमन्त्रीजीले तपाईँहरूले यति धेरै आक्षेप लगाउनु भएको छ मभित्र, यही हलभित्र म रोस्ट्रममा उभिएर म जवाफ दिन चाहन्छु भन्दाखेरि उहाँलाई निषेध, यो हदसम्मको असहिष्णुता, यो अनुदारवाद कहाँबाट आयो, यो कस्तो संस्कृति हामी चाहिँ बसाउन खोज्दैछौँ, यो असाध्यै चिन्ताजनक छ माननीय सम्माननीय सभामुख महोदय। संसदीय छानबिन समिति बनाउन आपत्ति होइन, कस्तो नजिर स्थापना गर्न गइरहेका छौँ भन्ने बारे विचार हामीले गर्नुपर्ने हुन्छ। सर्वदलीय सहमति गरौँ, आरोप लाग्नासाथ सबले राजीनामा गरौँ, मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ र आरोप लाग्यो, जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने यो नजिर हामीले स्थापना गर्न तयार हो। सर्वदलीय सहमति गरौँ, यो हो भने पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। तर बाहिर अनुसन्धान प्रभावित गरिने, राज्यका निकायहरूमा अविश्वास गरिने कुराहरूलाई यहाँ हामीले संसदभित्र प्रवेश गरायौँ भने त सुनदेखि वाइट बडीसम्म, टिकापुरदेखि बाल मन्दिरसम्म, शरणार्थीदेखि टेरामकसम्म, मनी लन्ड्रिङदेखि करछलीसम्म, झन्डा हल्लाउँदै अख्तियार धाएको कुरादेखि लिएर एउटा भ्रष्टाचारमा प्रमाणित नेतालाई सरकारी खर्चमा शालिक बनाइएका कुरासम्म पनि त यहाँ प्रवेश हुन्छ होला नि त। त्यसैले अलि संयमित बनाऊ, यो कस्तो नजिर बनाउन खोज्दैछौँ भन्ने बारे सम्मानित सदनले ध्यान दिनुपर्ने हुन्छ। गृहमन्त्रीले भन्नुभएको छ, म जवाफ दिन चाहन्छु, सुनौ, त्यसपछि स्पष्टीकरण चित्त बुझेन भने संसदीय समितिमा जाउँला, त्यो पनि चित्त बुझेन भने अथवा त्योभन्दा अगाडि स्थायी समिति नै कायम छ, स्थायी समिति नै कायम छ यहाँ चाहिँ कृषि, सहकारी, प्राकृतिक स्रोत सम्बन्धी, त्यसैले त्यहाँ पनि हामीले डेडिकेटेड छलफलहरू गर्न सक्छौँ जस्तो मलाई लाग्दछ। अब 74 लाख सहकारी सदस्यहरूको झन्डै 500 अर्ब बचतको कुरा आएको छ, 23 लाख लघुवित्तका ऋणीहरूको अर्को 500 अर्बको कर्जाका कुराहरू आएका छन् र यसमा मलाई लाग्छ करिब करिब 60 खर्बको अर्थतन्त्रको अनुपातमा ती रकमहरू ठुला हुन्। त्यसैले समाधानतिर जाउँ, समाधानतिर जाउँ। मैले हालै राष्ट्र बैङ्कसँग गरेको सल्लाह अनुसार हामीले 5वटा विधि अपनायौँ भने हामी समाधान उन्मुख हुनेछौँ। पहिलो, यो सहकारी नियमनको सेकेन्ड टियर इन्स्टिट्युसनका लागि यथाशीघ्र एउटा विधेयक बनाऊ, यही सदनले पारित गरोस्, हामी विधेयक बनाएर अगाडि जाउँ। दोस्रो तहको सुपरवीक्षण गर्ने त्यो निकाय लामो समयदेखि बहसमा पनि आएको छ, यो सदनले त्यो विधेयक बनाएर हामी सहकारी नियमनमा गम्भीर छौँ भनौँ। म सहकारी ऐन 2074 का कथातिर म गइनँ, तर ती विकृतिहरूलाई हामीले सच्याउने मौका छ। अहिले साँच्चीकै सहकारी पीडितको चिन्ता हो भने यहाँ कोही व्यक्ति विशेषलाई खुइल्याउने, सत्ता बहिर्गमनको प्रतिशोध साध्ने, राजनीतिक सौदाबाजीको औजार नबनाउने हो भने, साँच्चीकै सहकारी पीडितको चाहना हो भने सहकारी ऐन 2074 को दफा 105 पल्टाउँ, त्यहाँ लेखिएको छ व्यवस्थापन समिति बनाऊ, मानव संसाधन आउटसोर्स गर्न दिउँ, अधिकार सम्पन्न बनाऊ र चरणबद्ध रूपमा बचत फिर्ता दिने कार्ययोजना बनाऊ। 1 लाखसम्मको बचत फिर्ता पहिलो चरणमा, 5 लाखसम्मको बचत फिर्ता दोस्रो चरणमा र 5 लाखभन्दा माथिको रकम तेस्रो चरणमा गरेर कर्जा असुली गर्ने, सम्पत्ति बिक्री गर्ने र त्यसलाई समय लाग्ने भयो भने अर्थ मन्त्रालयले एउटा संयन्त्र बनाई अल्पकालीन ऋण प्रवाह गर्ने।
मान्य सदस्य, समय सकेको जानकारी गराउन चाहन्छु।
मैले टुङ्ग्याइहालेँ, असाध्यै महत्त्वपूर्ण भएर सभामुख महोदय, एउटा अल्पकालीन संयन्त्र बनाई ऋण प्रवाह गर्न सक्ने त्यतातिर जाउँ। कर्जा असुली र सम्पत्ति बिक्री तथा बचत फिर्ताको लागि तत्कालीन सञ्चालक र पदाधिकारीहरूको सहयोग लिउँ। सहयोग नगर्ने सञ्चालकहरू र पदाधिकारीहरूलाई हदैसम्मको कारवाही गरौँ। यो जालोमा जो जो पर्छन् परुन्, जो जो पर्छन् परुन्, सबैजना तयार हुनुपर्नेछ र समस्या सल्टाउने र सञ्चालनमा रहन सक्ने सहरी संस्थाका हकमा एक वर्षभित्र नयाँ सञ्चालक समिति बनाऊ। जसले कोअपरेट गर्दैन र सहकारी चलाउन सक्दैन त्यसलाई विघटन गरौँ। सबै कुरा यहाँ लेखिएको छ। यत्रो महाकाव्य यहाँ वाचन गर्दाखेरि समाधानको एउटा पनि शब्द उच्चारण नगरिएको हुनाले म उठेर यति कुरा भन्न विवश भएँ। सम्माननीय सभामुख महोदय, धन्यवाद।
केही दिन अघि कानुन न्याय तथा मानवाधिकार समितिबाट 3वटा उपसमिति बनाएर हामी कारागार अनुगमनमा गएका थियौँ। गुलरिया कारागारमा एकजना युवा साथीले भनेको कुरा म जस्ताको तस्तै आज सम्माननीय सभामुख मार्फत सदनमा सुनाउन चाहन्छु। हामीले कस्तो देशमा जन्म लियौँ कि यो देशमा युवाहरूलाई कि त राज्यले खाडी पठाउँछ कि त जेलमा, हामी परिबन्धमा पर्यौँ। सभामुख महोदय, जेलमा साँच्चीकै हामीले हेर्दाखेरि क्षमताभन्दा बढी कैदीबन्दीहरूलाई राखेको अवस्था हामीले देख्यौँ। एक दुई गुणा होइन, 3 गुणा होइन, 4 गुणासम्म पनि त्यहाँ कैदीबन्दीहरूलाई राखेको हामीले अवस्था देख्यौँ। हामीले अन्तर्क्रिया गर्दाखेरि हामीले थाहा पायौँ कोही सजाय काटिरहेका छन्, कोही पूर्वपक्षको लागि थुनामा बसिरहेका छन्, हिरासतमा बसिरहेका छन्। त्यहाँ बस्दै गर्दाखेरि त्यहाँको साथीहरूले हामीलाई सुनाउनु भयो, हामी यहाँ के गरेर बस्ने, काम छैन, दिनभरि के गरेर बस्ने, हामी परिबन्धमा पऱ्यौँ, यहाँ हामी अनुत्पादन भयौँ, अनुत्पादनशील भयौँ भनेर उहाँहरूले राख्नु भएको थियो। त्यहाँ बस्दै गर्दाखेरि हामीले महसुस गऱ्यौँ युवा साथीहरू त्यो सुधार गृह त्यहाँ चाहिँ सुधार्न लगिएकाहरू सुधारिएर आउने स्थिति छैन। उहाँहरू झन्झनै त्यहाँ डिप्रेस्ड हुनुहुन्छ, त्यहाँ एकदमै मनोबल एकदमै कम्ती गराएर उहाँहरू बसिरहनु भएको छ। उहाँहरूलाई बाहिर निस्केर समाजमा पुनर्स्थापित गराउने जुन राज्यको उद्देश्य छ त्यो उद्देश्य पूर्ति होला जस्तो हामीलाई महसुस भएन। उहाँहरू त्यहाँनिर बसेर झन् धेरै काम केही पनि छैन, मनमा अनेकौँ कुरा खेलाएर त्यहाँ बस्दै गर्दाखेरि बाहिर निस्केर झन् धेरै खालका अपराधहरू पो घटाउने हो कि भन्ने पो चिन्ता देखिन्छ। त्यो घटना अस्ति भर्खरको एक दुईवटा घटनाले पनि देखाउँछ, जेलबाट अस्ति भर्खर निस्किएको छ तर निस्किने बित्तिकै फेरि एकदम विभत्स हत्यामा संलग्न भएका घटनाहरू पनि हामीले देख्यौँ। यसले के देखाउँछ भनेदेखि जेलभित्र हामीले जुन सुधार गर्नको लागि सुधार गृहमा पठाइरहेका छौँ त्यो पर्याप्त भइरहेको छैन, त्यो प्रभावकारी भइरहेको छैन। हामीले त्यहाँ ध्यान दिनुपर्ने देखिन्छ सभामुख महोदय। प्रतिदिन राज्यले कारागारभित्र भएका बन्दी कैदीहरूलाई 700 ग्राम चामल र 80 रुपैयाँ प्रतिदिन दिने गरेको छ। त्यो राज्यलाई एक किसिमको भार एकातिर परिरहेको छ, त्यसको फाइदा पनि आइरहेको छैन। अर्कोतर्फ त्यहाँ भएका बन्दी तथा कैदीहरू पनि उत्पादनशील हुन सकिरहनु भएको छैन, उहाँहरूलाई पनि प्रभाव परिरहेको छैन। न उहाँहरूले पोषकयुक्त खानेकुराहरू खान पाउनु भएको छ, न उहाँहरूले भोलि फर्केर समाजमा पुनर्स्थापित हुनको लागि यसले मद्दत पुर्याउँछ भन्ने ठानिरहनु भएको छ। यो कतै पनि केही पनि कुरा मिलिरहेको छैन सभामुख महोदय। त्यहाँ देख्दा हामीले देख्यौँ पिउने पानीको समस्या छ, त्यहाँ छालाको समस्या छ, एकदमै धेरै छालाको रोगको समस्या देखिँदो रहेछ, शौचालयको समस्या छ, सुत्ने ठाउँको समस्या छ, एउटा मानवाधिकारको न्यूनतम आवश्यकता पनि त्यहाँनिर पुरा राम्रोसँग भइ नसकेको जस्तो चाहिँ देखिन्छ। त्यो सबै हेर्दाखेरि हामीले राज्यले सबै प्रकारका ऐन कानुन बनाउँदाखेरि सजायमा चाहिँ सबै सजाय जेलभित्र लगेर राख्ने बनाउने अनि जेलभित्र राख्दै गर्दाखेरि न्यूनतम आधारभूत आवश्यकता पनि पुरा गर्न नसक्ने हो भनेदेखि राज्यले यो के खालको नीति लिइरहेको छ, हामीले अब सोच्नुपर्ने बेला भएको छ सभामुख महोदय। राज्यले लगेर थुन्ने तर थुनेका युवाहरूलाई अनुत्पादनशील बनाउने कार्यले न राज्यलाई फाइदा भएको छ न उहाँहरूलाई नै फाइदा भएको छ। पूर्वपक्षका लागि थुनामा बस्नेहरूको सङ्ख्या पनि ठुलो रहेछ सभामुख महोदय। त्यहाँ मुद्दामा पालो नआएर 20औं महिनासम्म चाहिँ जेलमा बसेको पनि हामीले भेट्यौँ। किन पालो आउँदैन त? हामीले यहाँनिर अलिकति दृष्टिगोचर गर्नुपर्ने देखिन्छ सभामुख महोदय। अब कसलाई प्रश्न गर्ने? न्यायालयलाई प्रश्न गर्ने हामीले? कुन न्यायालयलाई जसलाई हामीले राज्यले कुल बजेटको 1% भन्दा कम बजेट छुट्याउँछ त्यो न्यायालयलाई प्रश्न गर्ने? भात पकाउ न्यायालय भनेर भनिरहेका छौँ तर चामल चाहिँ एक मुठी दिइरहेका छौँ। त्यो एक मुठी चामलले न्यायालयले सम्पूर्णलाई चाहिँ न्याय दिनुपर्ने स्थिति देखिरहेको छ, भाडा बजाइरहेको छ न्यायालय सभामुख महोदय। हामीले अलिकति न्यायालयलाई बजेट दिँदै गर्दाखेरि पनि सोच्नुपर्ने स्थिति देखिन्छ सभामुख महोदय। अब न्यायाधीश नियुक्तिका कुरामा पनि हामीले सोच्नुपर्ने विषय छ सभामुख महोदय। यहाँनिर धेरै पटक प्रश्न उठिसकेको छ। न्यायाधीश नियुक्तिमा हामीले राजनीतिलाई छिरायौँ सभामुख महोदय। राजनीति छिरिसके पछाडि न्यायाधीश नियुक्तिमा आज सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दै गर्दाखेरि एकजना खाली हुनुभयो भने त्यहाँनिर हामीले नियुक्ति गर्नुपर्नेमा 4-5 जना खाली गराउने चाहिँ हामी पर्खाइमा छौँ र भागबन्डा गर्ने पर्खाइमा पो छौँ कि सभामुख महोदय। यो विषयमा हामीले गम्भीर भएर सोच्नुपर्ने स्थिति आइसकेको छ। अब वैतनिक वकिलको पनि स्थितिको कुरा गरौँ सभामुख महोदय। कारागारमा जाँदाखेरि एकजना वैतनिक वकिल हुन्छ जिल्लामा, एकजना वैतनिक वकिलले न्यायमा सहजीकरण गर्नको लागि कसरी सक्छ सभामुख महोदय?
मान्य सदस्य, यहाँको समय सकियो।
अलिकति बारहरूलाई पनि यो प्रोबोनो चाहिँ काम गर्नको लागि प्रोत्साहित गर्नको लागि राज्यले बजेट छुट्याउनु पर्ने देखिन्छ। अलि भर्चुअल माध्यमबाट हामीले बहस गर्ने व्यवस्थालाई अलिकति कडा रूपमा अलिकति हामीले व्यवस्थित गर्नुपर्ने देखिन्छ सभामुख महोदय। र एउटा सबैभन्दा महत्त्वपूर्ण विषय आज विभिन्न देशमा पनि प्र्याक्टिसमा छ, यो भर्चुअल माध्यमबाट लाइभ स्ट्रिमिङ भइरहेको छ संवैधानिक विषयमा प्रश्न उठेका विषयहरू।
सभामुख महोदय, देश अस्थिरता, अव्यवस्था, अराजकता, अपराधीकरणतिर गइराखेको छ लगातार। यसबाट कहिले निजात पाउने? देश हाम्रो सुशासनको एउटा सन्देश दिन पनि सकिरहेको छैन। मैले किन भन्न खोजेको भने प्रधानमन्त्री एउटै हुनुहुन्छ, तर 4-4 महिनामा सचिवहरू फेरिन्छ। के मन्त्रीको घरको हल्ली हो कि सचिवहरूलाई मन्त्रीले चाह्यो भने बित्तिकै चेन्ज गर्ने? यही हो सुशासन। यो निजामती ऐनको त धज्जी हो। निजामती ऐनमा छ कि कुनै पनि कर्मचारीको 2 वर्षभित्र सरुवा हुनु हुँदैन। तर मन्त्री फेरियो कि मन्त्रीको एउटा अर्को चाकर चाहियो। सचिव भनेको मन्त्री आफ्नो चाकर खोज्छ कि जसले नियम कानुन। र दोस्रो कुरा, यो देशमा अख्तियार बन्द गरिदिनु पर्यो। किन बन्द गरिदिनु पर्यो भने या एउटा यही संसदबाट ऐन पास गर्नु पर्यो कि जतिसुकै ठुलाभन्दा ठुला भ्रष्टाचार होस्, सानाभन्दा साना भ्रष्टाचार होस्, त्यसमा नेतालाई छुनु हुँदैन, मन्त्रीलाई छुनु हुँदैन। अरबौँको भ्रष्टाचार कर्मचारीको हैसियतबाट भ्रष्टाचार हुनै सक्दैन। आज सरकारको रवैयाको कारणले, राजनीतिक दलको रवैयाको कारणले कर्मचारीले काम गर्न छोडिसकेका छ। देशमा काम नहुने कारण के हो भने कर्मचारी काम गर्दैन। भ्रष्टाचार गर्ने नेता, भ्रष्टाचार गर्ने मन्त्री, प्रधानमन्त्री, तर मुद्दा लाग्ने त्यसलाई कर्मचारीलाई मात्रै लाग्ने। यो अख्तियारको एउटा नियम छ, किनकि दलको भागबण्डाबाट अख्तियार बनेको छ। दलको नेतालाई, दलको मालिकलाई भनिसकेपछि त उसले लगाउँदै हुँदैन। जसरी टिकापुरको जग्गाको बारेमा थियो, त्यहाँ अनुसन्धान गरेको अधिकृतले मलाई आफै भनेको कि दुईजना नेताको नाउँ थियो, तर माथिको आदेश आएको नेतालाई मुद्दा लगाउँ, बाँकीलाई मुद्दा लगाउँ। यो जुन मुद्दा लगाउने जुन प्रवृत्ति छ अख्तियारको, चाहे जुनसुकै टेराम्याक्स होस्, एमडिएमएस होस्, मन्त्रीहरू बेचारा चोखो, मन्त्रीलाई त छुनै हुँदैन नि, नेतालाई त छुनै हुँदैन। नेतालाई त लुट्ने जिम्माको लाइसेन्स पाएको छ कि हामी जसरी पनि अव्यवस्था फैलाउँछौँ, हामी जे गर्छौँ, हामीलाई संविधानसम्म त्यसैलाई मान्छ। अदालत पनि त्यसैलाई सही मान्ने, अदालत पनि नेतालाई छुन नसक्ने, अख्तियार पनि नेतालाई नछुन सक्ने। र प्रधानमन्त्री त के हो भने मन्त्रीलाई लुट्ने लाइसेन्स दिने कि तपाईँलाई जे मन लाग्छ, जति बेला मन लाग्छ सरुवाको, दिनमा मन लाग्छ दिनमा सरुवा गर्नुहोस्। यही प्रधानमन्त्रीको पालामा अर्थ मन्त्रालयको 4-5 जना सहसचिवको सरुवा भए भर्खरै 1 महिना भएको थिएन। क्याबिनेटबाट सहसचिवको सरुवा हुन्छ, कुनै मन्त्रालयबाट त हुँदैन। तर प्रधानमन्त्रीलाई 4 महिनामा चित्त नबुझेको भयो भने पहिला किन सरुवा गरेको, गऱ्यो भने पनि किन हटायो? किन आफ्नै पार्टीको हल्ली चाहियो, आफ्नै कार्यकर्ता चाहियो लुट्नको लागि, सुशासनको लागि होइन। यो देश सुशासनमा जान सक्दैन। जनताको विश्वास झन् घट्दै गइरहेछ। म सरकारलाई आग्रह गर्न चाहन्छु कि जनताको विश्वास जितौँ, देशमा सुशासनको एउटा पैगाम दिउँ कि यो देश अब सुशासनतिर बढ्यो। मुखले भनेर होइन, प्रधानमन्त्रीको यहाँ रोस्टमबाट भाषणले जनतालाई केही छुनेवाला छैन, कसैलाई केही त्यसमा तात्विक फरक पर्दैन। जबसम्म यहाँ एउटा फिक्स नियम कानुन सबैको लागि कानुनी राज्यको मान्यता नभइकन देश अगाडि बढ्न सक्दैन। नेपाल कानुनी राज्यको मान्यताको उपहास बनेको छ। नेपालमा पनि कानुन छ, कसैले विश्वास गर्दैन।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनु।
म छुट्याउँदैछु सभामुख महोदय। त्यस कारणले एकातिर कृषि अस्तव्यस्त छन्, एकातिर विकास अस्तव्यस्त छन्, ठेक्कापट्टा जहाँ मान्छे छैन त्यहाँ विकास गर्न खोजिया छ, जहाँ मान्छे चाहँदा विकास गर्दैन। म सरकारसँग सोध्न चाहन्छु कि मध्य प्रदेशको, कर्णाली प्रदेशको, सुदूरपश्चिमको किन मानव सूचकाङ्क तल छ? यत्रो अर्थमन्त्रीहरू त जागिर खाएकै छ, देश लुटेकै छ, प्रधानमन्त्रीको अगाडि पछाडि गाडी हिँडेकै छ, तर त्यहाँको सूचकाङ्क त कहिले पनि अगाडि बढ्न सकेन नि, माथि हुन सकेन। त्यस कारणले मानवीय सूचकाङ्क तल हुनुमा सरकार जिम्मेवार छ, जनता जिम्मेवार होइन। सरकारको तमाम इन्स्टिट्युसन डिफङ्क्ट भइरहेछ। किन कि हामीले जे गर्ने हामीलाई छुट हुनु पर्यो। धन्यवाद।
माननीय श्री रामनाथ अधिकारी।